आदरणीय सम्पूर्ण दर्शकहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईको माझमा विक्रम सम्वत 2081 साल फाल्गुन महिनाको 5 गतिको दैनिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त मेषदेखि मीन राशि तपाई जति पनि 12वटा राशि हुनुहुन्छ तपाईहरूको लागि फाल्गुन महिना 5 गते सोमबारको दिन शुभ या अशुभ के रहेको छ, तपाईको लागि शुभ अङ्क कुन रहेको छ, सहयोगी राशि कुन, कुन दिशा शुभ रहेको छ र त्यसैगरी कुन देवता तपाईको लागि राम्रो रहनेछ र आजको दिनमा तपाईहरूको लागि चाहिँ विशेष गरेर मेषदेखि मीन राशि 12वटा राशिको चर्चा र परिचर्चा गर्छौँ। यद्यपि हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा, चिनाकुण्डली, भाग्यरेखा हेराउन चाहनुहुन्छ भने यहाँहरूले हामीलाई सिधा वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ। 9847844095, 9809560557 तपाईको लागि खुला रहेको छ। डाइरेक्ट मोबाइलमा पनि यहाँले फोन गर्न सक्नुहुन्छ। सुरुवाती क्रममा यहाँहरूको माझमा हामी दैनिक पञ्चाङ्ग राख्छौँ, त्यसपछि राशिफलको चर्चा र परिचर्चा गर्छौँ। अब भने यहाँहरूको माझमा सुरुवात गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2081 साल फाल्गुन महिनाको 5 गते सोमबार, तदनुसार इस्वी सम्वत 2025 फेब्रुअरी 17 तारिकको राशिफल रहेको छ। कालयुक्त नाम समसर परेको देखिन्छ। श्री सूर्य उत्तरायण शिशिर ऋतु रहेका छन्। चन्द्रमान अनुसार फाल्गुन कृष्ण पक्ष सिल्लगा तिथि रहेका छन्। पञ्चमी तिथि आज राति 26:45 मिनटसम्म, त्यसपछि षष्ठी तिथि रहनेछन्। नक्षत्र रहेका छन् चित्र नक्षत्र राति 29:52 मिनटसम्म, त्यसपछि स्वाति नक्षत्र रहने देखिन्छन्। योग रहेको छ शूल योग आज बेलुका 5:28 मिनटसम्म, त्यसपछि करण रहेका छन् कैलव करण रहेका छन्। आजको दिन चन्द्रमा कन्या राशिका चन्द्रमा रहेका छन् अपराह्न 4:34 मिनटसम्म र आज सूर्य कुम्भ राशिमा, बृहस्पति वृष राशिमा, आनन्दादि योगमा मुदगर योग रहेका छन्। चन्द्रमाको दिशा दक्षिण रहेको छ। चन्द्रमाको रङ भनेको हरियो रहेको छ। बारसुल वायव्य कोण, त्यसैगरी योगिनीको दिशा रहेको छ दक्षिण दिशा रहेको छ। आज जन्मिने बालबालिकाको राशि कन्या हुनेछ बेलुका 4:30 मिनटसम्म, त्यसपछि तुला राशि हुने देखिन्छ। काठमाडौँ नेपालको सूर्योदय आज बिहान 6:42 मिनटमा, त्यसैगरी सूर्यास्त बेलुका 5:55 मिनटमा हुने देखिन्छ। आजको चाडपर्वमा त्यस्ता विशेष चाडपर्व कुनै पनि छैनन्। अब सुरु गरौँ आजको अशुभ समयको बारेमा। आजको राहुकाल समय रहेको छ बिहान 8:05 मिनटबाट 9:30 मिनटमा राहु वायव्य दिशामा रहनेछन्। त्यसैगरी यम घण्टा बिहानको समय 10:54 मिनटबाट 12:19 मिनटसम्म रहनेछन्। काल बेला रहेको छ बिहान 8:05 मिनटबाट 9:30 मिनटको समयमा काल बेला रहेको छ। यदि यो समयमा कुनै पनि यात्रा र नयाँ कामको सुरुवात गर्नु पर्यो भने राम्रो मानिँदैन। त्यसैले यात्रा सुरुवात गर्नै पर्ने अवस्था कामहरू भएमा जल वा दही खाएर कामहरू गर्नुभयो भने शुभ र राम्रो हुन्छ। अब भने आजको शुभ समयको बारेमा चर्चा र परिचर्चा गरौँ। बिहानको समय शुभ बेला रहेको छ 9:30 मिनटबाट 10:54 मिनटसम्म रहेको छ। त्यसैगरी अभिजित मुहूर्त रहेका छन् बिहानको समय 11:56 मिनटबाट मध्याह्न 12:41 मिनटको समय रहेको छ। आजको दिन यात्राको लागि शुभ दिशा दक्षिण रहनेछन् र आजको दिन कन्या राशिमा चन्द्रमा अपराह्न 4:34 मिनटसम्म, त्यसपछि तुला राशिमा चन्द्रमा रहनेछन्। अब त्यसैगरी आजको दिन कन्या राशिहरूमा चन्द्रमासँग केतु रहेका छन् र चन्द्रमादेखि चतुर्थ भावमा मङ्गल, चन्द्रमादेखि बृहस्पति पञ्चम भावमा, चन्द्रमादेखि सप्तम भावमा शुक्र र राहु, त्यसैगरी चन्द्रमादेखि अष्टम भावमा शनि, सूर्य र बुध रहेका छन्। यी अवस्थित ग्रहको आधारमा आज हामी तपाईको माझमा फाल्गुन महिनाको 5 गते सोमबारको राशिफल के कस्तो रहेको छ यहाँहरूको माझमा चर्चा र परिचर्चा गर्छौँ। सबभन्दा पहिले हामी मेष राशिबाट चर्चा र परिचर्चा गर्छौँ। तपाईहरू जति पनि मेष राशिको व्यक्तित्व रहनुहुन्छ तपाईहरूको लागि चन्द्रमा छैटौँ भावमा रहनेछन्। छैटौँ स्थानको चन्द्रमाको कारणले गर्दा तपाईमा एक किसिमको चुनौती, हिम्मत र आत्मविश्वासहरू बढ्ने देखिन्छ र विशेष गरेर यहाँहरूले पहिलेदेखि गरिरहेको कामलाई निरन्तरता दिनु राम्रो र शुभ मानिन्छ। त्यो अनुसार तपाईहरू अगाडि बढ्दा आजको दिनमा मेष राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ र तपाईको आजको दिन व्यापार व्यवसायमा लगानी बढाउन सक्नुहुन्छ। त्यसैगरी विगतमा लामो समयदेखि रहेको स्वास्थ्य सुधार हुँदै अगाडि बढ्न सक्ने अवस्था देखिन्छ। नयाँ कामको थालनी गर्न सक्ने समय रहेका छन्। त्यसैगरी छोटो दूरीको यात्राहरू पनि बढ्न सक्ने अवस्था देखिन्छन्। हिजोको दिनमा तपाईलाई नराम्रो गर्ने ती सबै शत्रुहरू तपाईको शरणमा पर्नेछन्, तपाईको सहयोगी बनेर आउनेछन् र विशेष गरेर घरमा चाहिने आवश्यक भौतिक स्रोत साधनहरू जुटाउन सक्नुहुन्छ र तपाईको मावली पक्षको सम्बन्ध राम्रो हुनेछ र मामाघर पक्षबाट पनि साथ र समर्थन रहन सक्ने अवस्था रहनेछन्। र आजको दिनमा विगतमा लामो समयदेखि रोकिएका कामहरू दोहोर्याएर प्रयास गर्दा सफलता प्राप्त गर्न सक्ने मेष राशि देखिन्छ। अनावश्यक खर्चबाट जोगिने प्रयास गर्नुहोला। गरिएको दैनिक कार्यमा सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। आजको दिन व्यापार व्यवसायमा लगानी बढाउनु पर्ने समय छ। नोकरी पेसा व्यवसायमा सफलता लिन सकिन्छ। आजको दिन तपाईको लागि प्रतिस्पर्धामा राम्रो रहन सक्ने अवस्था देखिन्छ। बल होइन बुद्धिको प्रयोग गरेर अगाडि बढ्नुभयो भने मेष राशि सफलता प्राप्त गर्न सक्ने सुखद र राम्रो अवस्था देखिन्छन्। मेष राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ तपाईहरूको लागि शुभ अङ्क 6 रहेका छन्। राशिको स्वामी मङ्गल ग्रह रहेका छन्। त्यसैगरी शुभ रङ भनेको हल्का सेतो रङहरू प्रयोग गर्न सक्नुहुन्छ। शुभ दिशा दक्षिण र सहयोगी राशिको रूपमा सिंह राशि लिन सकिन्छ। इष्ट देवताको रूपमा भगवान शङ्करको नाम लिनुहोला। ओम शङ्कराय नमः यो मन्त्रलाई तपाईँले 7 पटक जप गर्नुभयो भने शुभ र राम्रो रहन सक्ने अवस्था मेष राशि देखिन्छ। अब हामी वृष राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय वृष राशिका व्यक्तित्वहरू आजको दिनमा आफूभित्र रहेको क्षमता र बौद्धिक ज्ञानलाई अगाडि बढाएर अगाडि बढ्नुभयो भने कार्यमा सफलता लिन सक्ने सम्भावना रहेको छ। विद्यार्थी भाइबहिनी अध्ययनमा रहनुभएका कुनै पनि शिक्षक, विद्यार्थी आदिहरूको लागि राम्रो र सुखद समय रहेको छ। कला, साहित्य, मनोरञ्जन आदि क्षेत्रमा रहनुहुन्छ तपाईहरूको लागि राम्रो सफलता लिन सक्ने सम्भावना रहेका छन्। तपाईँ विवाहित हुनुहुन्छ, छोराछोरी छन्, सन्तान पक्षको साथ र सहयोगले कामहरू बन्नेछन्। त्यसैगरी तपाईहरूको लागि आजको दिन वैवाहिक जीवन सुखद र राम्रो हुने देखिन्छ। प्रेमी प्रेमिका बीचको सम्बन्ध सकारात्मक रहन सक्ने देखिन्छ। मान सम्मान मिल्नेछ। गुरुजन मानिजन अग्रज व्यक्तिको साथ र सहयोगले कामहरू बन्न सक्ने देखिन्छन्। आजको दिन आफ्नो क्षमता र सिपहरू प्रदर्शन गरेर आम्दानी बढाउने र आय आर्जनको पाटोमा अगाडि बढ्न सक्ने अवस्था वृष राशि हुने व्यक्तिहरूको लागि देखिएका छन्। जति पनि वृष राशि हुनुहुन्छ तपाईहरूको लागि आजको दिन बल होइन बुद्धिको प्रयोग गर्नुपर्छ। कर्मशील भएर अगाडि बढ्नुहोस्, अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ। आजको दिन तपाईँ वृष राशि हुने व्यक्तिहरूको लागि खेल जगतमा पनि राम्रो रहेको छ। त्यसैगरी नयाँ कुराहरू सिक्नको लागि पनि राम्रो रहेको छ। आजको दिन तपाईँको मन प्रफुल्ल रहनेछ र सुन्दर पोसाकमा ठाटिएर अगाडि बढ्न सक्नुहुन्छ। मिष्टान्न भोजनको योग रहेको छ र आम्दानी हुने फाइदा हुने ठाउँहरूमा अगाडि बढ्न सक्ने सम्भावना रहेको छ। शत्रुहरूलाई सजिलै हराउन सक्नुहुन्छ। मुद्दा मामिला आदि क्षेत्रमा जित हासिल रहनेछन्। व्यापार व्यवसायमा लगानी बढाउन सकिन्छ। विगतमा बाँकी रहेका कामहरू बन्न सक्ने सम्भावना रहेका छन्। नराम्रो सोच्ने व्यक्तित्वहरू पनि तपाईँको शरणमा पर्नेछन्। तपाईँको बौद्धिक क्षमता, तपाईँको सिपहरू देखेर दङ्ग पर्न सक्ने अवस्था रहेका छन्। वृष राशि हुने व्यक्तिहरूको लागि आजको दिन सुखद र राम्रो छ। शुभ अङ्क 4 रहेको छ तपाईँहरूको लागि। राशिको शुभ अङ्क 1 रहेको छ। राशि स्वामी तपाईँको शुक्र ग्रह। तपाईँको लागि शुभ रङ भनेको हल्का निलो रङहरू आज राम्रो छ। शुभ दिशा पूर्व रहेका छन्। सहयोगी राशि कन्या राशि आजको दिन वृष राशिको लागि रहेको छ। इष्ट देवताको रूपमा सरस्वती माताको स्मरण गर्नुहोला। ओम सरस्वती नमः यो मन्त्रलाई 7 पटक जप गर्नुभयो भने शुभ र राम्रो रहन सक्ने अवस्था वृष राशिको लागि देखिन्छ। अब हामी मिथुन राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण मिथुन राशिका व्यक्तित्वहरू, तपाईँको लागि आजको दिनमा घरेसी कार्यमा अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ। मातृपक्षको साथ र सहयोगले कामहरू बन्नेछन्। आजको दिन घर परिवार आफन्त सबैको भावना बुझेर अगाडि बढ्नुभयो भने सफलता प्राप्त गर्न सक्ने मिथुन राशिको लागि देखिन्छ। मिथुन राशि हुने व्यक्तिहरूको लागि कृषि क्षेत्रमा राम्रो रहेको छ। सवारी साधनको सुखहरू रहेको छ। त्यसैगरी भौतिक सुखहरू प्राप्त गर्न सक्नुहुन्छ। विगतमा लामो समयदेखि रोकिएका कामहरू तपाईँका बन्न सक्ने समय रहेका छन्। आजको दिनमा घरमा आवश्यक पर्ने सामानहरू खरिद गर्न सक्ने समय रहेका छन्। घर बाहिरभन्दा घरभित्रको कामबाट राम्रो सफलता लिन सक्ने सम्भावना रहेका छन्। त्यति मात्र नभएर राज्य पक्षबाट तपाईँले कुनै पनि कामहरू गर्न सक्नुहुन्छ। राज्यको सहयोगबाट सकारात्मक ऊर्जाहरू प्राप्त रहनेछ। विशिष्ट व्यक्तिको साथ र सहयोग रहनेछ। कर्मशील भएर अगाडि बढ्न सक्ने सम्भावना रहेका छन्। जति पनि तपाईँको मिथुन राशि हुनुहुन्छ, आजको तपाईहरुको लागि अग्रज व्यक्तिको सल्लाह अनुसार काम गर्दा कुनै पनि पदीय जिम्मेवारी लिएर अगाडि बढ्न सक्ने सुखद र राम्रो समय रहेका छन्। आँटे ताकीको कामहरू बन्नेछन्। आजको दिन बौद्धिक क्षमता बढ्नेछ। सन्तान पक्षको सहयोगले कामहरू सफलता लिन सक्नुहुन्छ। नयाँ सिप, नयाँ ज्ञान, नयाँ सूचनाहरू प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। पार्टनरले धोका दिन्छन्, अरूको भरमा नपर्नुहोला, आफ्नो काम आफै गर्ने प्रयास गर्नुहोला। जति पनि मिथुन राशि हुनुहुन्छ तपाईहरुको लागि शुभ अङ्क 4 रहेका छन्। त्यसैगरी राशिको स्वामी बुध ग्रह, शुभ रङ पहेँलो रहेको छ, शुभ दिशा उत्तर रहेका छन्। सहयोगी राशिको रूपमा तुला राशि रहेका छन्। त्यसैगरी इष्ट देवताको रूपमा भगवती दुर्गा माताको तपाईले स्मरण गर्न सक्नुहुन्छ। त्यसैगरी ओम दुर्गा माताय भ्यो नमः यो मन्त्रलाई तपाईले कममा पनि 11 पटक जप गर्नुभयो भने शुभ र राम्रो हुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। अब हामी कर्कट राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण कर्कट राशिको व्यक्तित्वहरू, आजको दिन तपाईको लागि दिदीबहिनीको साथ र सहयोगले कामहरू बन्नेछन्। साथीभाइको साथ र सहयोगले कर्ममा सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। दाजुभाइको साथ र सहयोगले तपाईको लागि सकारात्मक ऊर्जाहरू प्राप्त रहन सक्ने देखिन्छ। बल होइन, बुद्धि होइन, बल पनि आज प्रयोग गर्नुपर्छ भन्ने अवस्था कर्कट राशिको लागि आउन सक्ने देखिन्छ। आम्दानी हुने, धन कमाउने क्षेत्रमा अगाडि बढ्न सक्ने कर्कट राशिको लागि आजको दिन सुखद र राम्रो खालको सम्भावना रहेको छ। जति पनि कर्कट राशिको व्यक्तित्व रहनुहुन्छ, विगतमा लामो समयदेखि रोकिएका कामहरू बन्नेछन्। व्यापार व्यवसायमा राम्रो सफलता छ। त्यसैगरी नोकरी क्षेत्रमा राम्रो सफलता लिन सक्नुहुन्छ। शत्रुहरूलाई सजिलै हराउन सक्नुहुन्छ र तपाईमा एक किसिमको ओज, तेज र बल त्यस्तो खालको वृद्धि रहनेछ र तपाईको लागि भाग्य र कर्मले साथ दिनेछ। सामाजिक क्षेत्रमा तपाई अगाडि बढ्न सक्नुहुन्छ। कुनै पनि पदीय जिम्मेवारी लिएर अगाडि बढ्न सक्ने दिन रहेको छ र आजको दिनमा समाजमा प्रतिष्ठित कामहरू गरेर अगाडि बढ्न सक्ने सम्भावना रहेको छ। आजको दिन नयाँ कामको शुभारम्भ गर्न सक्नुहुन्छ। आम्दानी हुने, धन कमाउने क्षेत्रमा अगाडि बढ्न सक्ने कर्कट राशिको लागि देखिन्छ। कर्कट राशि हुने व्यक्तिहरूको लागि आजको दिन तपाईहरूको लागि नयाँ कामको शुभारम्भ गर्नको लागि राम्रो र उपयुक्त रहेको छ। गरिएको कामबाट पनि पूर्ण रूपले सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। आजको दिन तपाईहरूको लागि जति पनि कर्कट राशि हुनुहुन्छ, गुरुजन मानेजन उहाँहरूको सल्लाह, उच्च शिक्षा उच्च ज्ञानहरू प्रयोग गरेर अगाडि बढ्नुहोस्, राम्रो सफलता लिन सक्नुहुन्छ। नआत्तिनुहोला र आजको दिन तपाईले गरिरहेको दैनिक कामलाई निरन्तरता दिनुहोस् र नयाँ कामको पनि शुभारम्भ गर्नुहोस्, अवश्य सफलता लिन सक्ने सम्भावना रहनेछ। कर्कट राशि हुने व्यक्तिहरूको लागि आजको दिन शुभ अङ्क 3 रहेको छ। त्यसैगरी तपाईको लागि राशि स्वामी चन्द्रमा, शुभ रङ भनेको निलो, शुभ दिशा पश्चिम रहेको छ। सहयोगी राशि वृश्चिक राशि, इष्ट देवता भगवान गणेशको स्मरण गर्न सक्नुहुन्छ। ओम श्री गणेशाय नमः, ओम सिद्धि विनायकाय नमः यो मन्त्रलाई कममा पनि 7 पटक जप गर्नुभयो भने शुभ र राम्रो हुन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। अब हामी सिंह राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सिंह राशिका व्यक्तित्वहरू, आजको दिनमा बोलीको भरमा धेरै कामहरू बन्नेछन्। नाता कुटुम्ब आदि व्यक्तिको तपाईको साथ र सहयोगले कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। विद्यार्थी भाइ बहिनीहरू पढाइ लेखाइ अध्ययनमा राम्रो प्रगति गर्न सक्नुहुन्छ र आजको दिनमा तपाईले पैतृक सम्पत्तिको प्रयोगले कार्यमा सफलता प्राप्त गर्न सक्ने सिंह राशि राम्रो र सुखद अवस्था देखिन्छ। आदरणीय सिंह राशिका सम्पूर्ण व्यक्तित्वहरू, तपाईको लागि आजको दिनमा विशेष गरेर धन कमाउन सक्ने समय रहेका छन्। सिंह राशि हुने व्यक्तिहरूको लागि आजको दिन गोप्य कुराहरू प्राप्त गर्न सक्नुहुन्छ, आन्तरिक कुराहरू थाहा पाउन सक्ने समय रहेका छन्। मिठो मिठो चिजहरू खान सक्नुहुन्छ, मिष्टान्न भोजनको योगहरू बन्नेछन् र आजको दिन फाइदा हुने ठाउँमा, धन कमाउने ठाउँमा तपाईँ प्रेरित रहन सक्ने सम्भावना रहेको छ। विगतमा लामो समयदेखि तपाईँ टाढिएका बाहिरिएका आफन्तसँग भेटघाट हुँदा मन खुसी रहनेछ। भोलिको दिनमा फाइदा हुने ठाउँमा लगानी लगाउन सक्ने समय रहेका छन्। आजको दिनमा तपाईहरूको लागि बोलीको भरमा कामहरू बन्छन्। बोली वचनले गर्दा धेरैलाई प्रभावित बनाउन सक्नुहुन्छ र आजको दिनमा तपाईहरूको लागि कुनै पनि ठाउँमा नेतृत्व लिन सक्ने सम्भावना रहेको छन्। आज विशेष गरेर जति पनि सिंह राशि हुनुहुन्छ तपाईहरूको लागि सकारात्मक ऊर्जाहरू प्राप्त गर्ने सुखद र राम्रो छ। शुभ अङ्क भनेको 2 रहेको छ। राशि स्वामी सूर्य, त्यसैगरी शुभ रङ भनेको घिउ रङ रहेको छ। शुभ दिशा दक्षिण। सहयोगी राशि धनु राशि रहेको छ। इष्ट देवता महालक्ष्मीको स्मरण गर्न सक्नुहुन्छ। वा महालक्ष्मी भ्यो नमः यो मन्त्रलाई 7 पटक जप गर्नुभयो भने धन कमाउन सक्नुहुन्छ र अर्थ उपार्जन गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। अब हामी कन्या राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण कन्या राशिका व्यक्तित्वहरू, आजको दिन आजको समय तपाईको लागि सुखद र राम्रो समय रहेको छ। मान सम्मान, पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्ने सम्भावना कन्या राशि हुने व्यक्तिहरूको लागि देखिन्छन्।
आजको दिन तपाईको लागि राम्रो पोसाकमा ठाटिएर चिटिक्क भएर अगाडि बढ्न सक्ने समय रहेको छ। आजको दिन कार्यमा क्रियाशील भएर अगाडि बढ्न सक्ने सम्भावना छ। नयाँ कामको शुभारम्भ गर्न सक्नुहुन्छ। आजको दिन तपाईलाई सहयोगीहरूले राम्रो साथ दिनेछन्। काम गर्ने जोस, जाँगर, आत्मविश्वास, हिक्मत तपाईमा बढ्न सक्ने देखिन्छन्। त्यसैगरी आजको दिन वैवाहिक जीवन तपाईको लागि सुखद र राम्रो हुन्छ। प्रेमी प्रेमिका बीचको सम्बन्ध पनि सकारात्मक रहन सक्ने अवस्था देखिन्छ। त्यसैगरी तपाई जति पनि आजको दिन कन्या राशि हुनुहुन्छ तपाईहरूको लागि मिठो चिजहरू खान पाउनुहुन्छ र विशेष गरेर कुनै पनि सभा समारोह कार्यक्रममा सहभागी रहन सक्ने सम्भावना रहेका छन्। तपाईहरू जति पनि तपाईको कन्या राशि हुनुहुन्छ कार्यमा सफलता, उन्नति र प्रगति, आँटेको कामहरू बन्ने, सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने सुखद र राम्रो सम्भावना रहेका छन्। कन्या राशि हुने व्यक्तिहरूको लागि धन कमाउन सक्नुहुन्छ। आफ्नो पेसा व्यवसाय नोकरीमा स्थापित भएर अगाडि बढ्न सक्नुहुन्छ। धेरैलाई तपाईले चाहिँ प्रभावित बनाउन सक्नुहुन्छ। तपाईलाई मान सम्मान मिल्ने खालका कार्यक्रमहरू तय रहनेछन्। सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईको बोली, बानी र वचनद्वारा अरूलाई प्रभावित बनाउन सक्नुहुन्छ। कार्यमा सफलता र सकारात्मक ऊर्जाहरू लिन सक्नुहुन्छ। आजको दिन जति पनि कन्या राशि हुनुहुन्छ तपाईहरूको लागि चाहिँ बोली, बानी र आफन्त, नाता, कुटुम्ब सबैको साथ र सहयोगले कामहरू बन्न सक्ने देखिन्छन्। त्यसैले हामी के भन्छौँ, कन्या राशि हुने व्यक्तिहरूको लागि विशेष गरेर आजको दिन शत्रु परास्त गर्न सक्ने, अरूको लागि तपाईले केही न केही समाजमा कामहरू गरेर देखाउन सक्ने, शुभ अङ्कको रूपमा 9 अङ्क, राशि स्वामी बुध, सिन्दुरे रङहरू तपाईको लागि राम्रो, पूर्व दिशा राम्रो रहेको छ। सहयोगी राशि मकर राशि रहेका छन्। इष्टदेवताको रूपमा हनुमान रहेका छन्। मन्त्र रहेको छ ओम हम हनुमते नमः। यो मन्त्रलाई 7 पटक जप गर्नुभयो भने कन्या राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब हामी तुला राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय तुला राशि, आजको दिन तपाईँ विदेशमा हुनुहुन्छ, राम्रो सफलता लिन सक्नुहुन्छ। विदेश जाँदै हुनुहुन्छ, घरभन्दा बाहिरको यात्रा गर्दै हुनुहुन्छ, सुखद र राम्रो रहनेछन्। आजको दिन तुला राशि हुने व्यक्तिहरूको लागि मन खिन्न रहनेछ, मनमा दुविधा आउनेछन् र तपाईँले गर्न खोजेको काममा ढिला सुस्ती रहन सक्ने देखिन्छन्। तुला राशि हुने व्यक्ति हतारमा कुनै पनि कामहरू गर्नुभयो भने कार्यमा बाधा हुने देखिन्छन् र अनावश्यक खर्च बढ्न सक्ने देखिन्छन्। पल्न घर, ओल्न घर, छरछिमेकमा विवाद बढ्न सक्छ। अफिस कार्यालय कुनै पनि ठाउँहरूमा मनमुटावहरू आउन सक्छ। त्यसैले काम गर्दा होसियार भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। आजको दिन तुला राशि फाइदाभन्दा घाटा र नोक्सानीको समय रहेको छ। बहुत सावधानी भएर अगाडि बढ्नुपर्ने समय रहेको छ। तर अपराह्नको समयभन्दा पछाडि मान सम्मान मिल्नेछ, मिठो चिजहरू खान सक्नुहुन्छ, कार्यमा सफलता लिन सक्नुहुन्छ र तपाईको लागि सकारात्मक ऊर्जाहरू हुनेछ र तपाईलाई सहयोगीहरूको पनि राम्रो साथ रहनेछ। सकारात्मक तरिकाले अगाडि बढ्न सक्ने सम्भावना रहनेछ। तुला राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा तपाईहरूले भोलिका दिनमा नयाँ कामको लागि सुरुवात गर्नको लागि अपराह्न पछाडिको समय राम्रो र उपयुक्त मानिन्छ र अपराह्न पछिको समय तपाईको साथीभाइको सहयोगले, पारिवारिक सहयोगले पनि कामहरू बन्न सक्ने सम्भावना रहेको छ र तपाईमा एक किसिमको आत्मविश्वास बढ्ने र मान सम्मान बढ्न सक्ने अवस्था रहेका छन्। त्यसैले हामी के भन्छौँ भन्दा जति पनि तुला राशि हुनुहुन्छ आजको दिन शुभ अङ्क भनेको 3, त्यसैगरी राशिको स्वामी शुक्र, रङ भनेको सेतो रङहरू, दिशा भनेको उत्तर दिशा राम्रो, सहयोगी राशि भनेको कुम्भ राशि, इष्ट देवता भनेको धर्मराज। त्यसरी तपाईको मन्त्र उच्चारण गर्दाखेरि आज ओम चित्रगुप्ताय नमः यसलाई 7 पटक जप गर्नुभयो भने जति पनि तुला राशि हुनुहुन्छ सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता र दृष्टिकोण यहाँहरूको माझमा व्यक्त गर्न चाहन्छौँ। अब हामी तपाईको माझमा जति पनि तपाईको चाहिँ तुला राशि हुनुहुन्छ, तुला राशि हुने व्यक्तिहरूको बारेमा चर्चा र परिचर्चा हामी गर्छौँ। तपाईहरू ध्यान दिएर सुन्ने प्रयास गर्नुहोला। अब यहाँ तुला राशि हुने पछि हामी तुलापछि वृश्चिक राशिको बारेमा चर्चा गर्छौँ र वृश्चिक राशि हुने व्यक्तिहरूको लागि आजको दिन आम्दानी बढ्नेछ, ल्याउनु पर्ने रकमहरू तपाईले प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले आयार्जनको पाटोमा सकारात्मक कुराहरू रहनेछन्। हिजोको दिनमा लगानी गर्नुभयो, आज फाइदा हुन सक्ने वृश्चिक राशिको लागि देखिन्छ। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि सवारी साधनको सुखहरू रहनेछ, भौतिक स्रोत साधनको सुखहरू रहनेछ र तपाईको लागि नयाँ कामको शुभारम्भ गर्न सक्नुहुन्छ। विगत लामो समयदेखि रोकिएका कामहरू बन्नेछन्। नसोचेको ठाउँबाट तपाईले धनहरू कमाउन सक्नुहुन्छ र आयार्जन अर्थोपार्जन हुने क्षेत्रमा तपाईको मन जानेछ। खेल क्षेत्रमा राम्रो रहेको छ। नोकरी पेसा व्यवसायमा सकारात्मक किसिमको ऊर्जाहरू रहनेछन्। पढाइ लेखाइ तपाईको बौद्धिक क्षमतामा पनि तपाईको राम्रो हुनेछन् र तपाईको सन्तान पक्षको साथ र सहयोगले पनि कामहरू बन्नेछन्। कला साहित्य मनोरञ्जन आदि क्षेत्रमा पनि अगाडि बढ्न सक्ने सम्भावना रहेको छ। घरभन्दा बाहिरको कर्मबाट पनि लाभ प्राप्त गर्न सक्नुहुन्छ। आम्दानी पनि हुने, भोलि फाइदा हुने ठाउँमा लगानी लगाउन सक्ने सम्भावना पनि आजको दिनमा वृश्चिक राशि हुने व्यक्तिहरूको लागि।
रहेको छ। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि प्रशासन क्षेत्रमा जागिरी गर्नुहुन्छ, होटल अग्निजन्य कुनै पनि पेसा व्यवसायमा हुनुहुन्छ, राम्रो सफलता, कृषि क्षेत्रमा हुनुहुन्छ, राम्रो डक्टरी लाइनमा हुनुहुन्छ, यी क्षेत्रबाट वृश्चिक राशि राम्रो सफलता लिन सक्नुहुन्छ र आजको दिन आफ्नो क्षमता, आफ्नो सिपहरू प्रदर्शन गरेर अर्थ उपार्जन गर्न सक्ने, मान सम्मान प्राप्त गर्न सक्ने, कार्यमा सफलता लिन सक्ने वृश्चिक राशि हुने व्यक्तिहरूको लागि देखिन्छ। वृश्चिक राशिको लागि आजको दिन शुभ अङ्क भनेको 2 रहेको छ। राशिको स्वामी मङ्गल ग्रह, शुभ रङ भनेको पहेँलो रहेको छ, शुभ दिशा पश्चिम, सहयोगी राशिको रूपमा मीन राशि रहेको छ। इष्ट देवताको रूपमा सरस्वती माताको स्मरण गर्न सक्नुहुन्छ। ओम नील सरस्वती नमः भनेर 7 पटक तपाईँले मन्त्र जप गर्नुभयो भने आजको दिन वृश्चिक राशि सफलता लिन सक्ने सम्भावना रहेको छ। अब हामी धनु राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण धनुराशिको व्यक्तित्वहरू, तपाईहरूको लागि आजको दिनमा सरकारी कामहरू गर्नु छ भने सरकारी कामहरू बन्नेछन्। विशिष्ट व्यक्तिको साथ र सहयोगले कार्यमा सफलता लिन सक्ने सम्भावना रहेको छ। आजको दिन नयाँ कामको शुभारम्भ गर्न सक्नुहुन्छ। राजनीतिक तथा कुनै पनि सार्वजनिक क्षेत्रहरूमा कार्यमा सफलता लिन सक्ने सम्भावना रहेको छ। घरेसी कार्यमा पनि तपाईँले समय दिनुपर्नेछ। घर परिवार आफन्त सबैको साथ र सहयोगले कामहरू बन्न सक्ने अवस्था धनुराशि हुने व्यक्तिको लागि देखिन्छ। आजको दिन सवारी साधनको सुख रहेको छ। आजको दिन कृषि क्षेत्रमा लगानी बढाउनु पर्ने अवस्था रहेको छ। आजको दिन विगतमा रोकिएका कामहरू बन्न सक्ने सम्भावना रहेको छ। नयाँ काम गर्दा फाइदा हुन सक्ने सम्भावना धनुराशि हुने व्यक्तिहरूको लागि रहेको छ। आजको दिन पिताजन अग्रज गुरुको सहयोगले कार्यमा सफलता लिन सक्ने सम्भावना रहेको छ। घर परिवारसँगको सम्बन्ध सकारात्मक ऊर्जाहरू प्राप्त रहनेछ। आम्दानी हुने ठाउँमा लगानी लगाउने र आय आर्जनको पाटोहरू राम्रो रहनेछ। आकस्मिक रूपमा केही उपहारहरू प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। तपाईँको प्रशंसा गर्नेहरू धेरै हुनेछन् र तपाईँको लागि आजको दिनमा नयाँ कामको शुभारम्भ गर्दा मनमा एक किसिमको उत्साहहरू थपिनेछ र भोलिको दिनमा अर्थ उपार्जन आम्दानी हुने खालको कार्यमा तपाईँले लगानी लगाउनु पर्ने र सुरुवात गर्नुपर्ने समय रहेको छ। कुनै पनि सभा समारोहमा जान सक्नुहुन्छ। शारीरिक रूपमा मान सम्मान, पदीय जिम्मेवारी लिँदा तपाईमा एक किसिमको खुसियाली छाउन सक्ने अवस्था रहेको छ। जति पनि धनुराशि हुनुहुन्छ तपाईहरूको लागि आजको दिनमा शुभ अङ्क भनेको 1 रहेको छ। त्यसैगरी राशिको स्वामी बृहस्पति ग्रह रहेका छन्। रङ भनेको ध्वाँसे रङ, त्यसैगरी शुभ दिशा दक्षिण रहेका छन्। सहयोगी राशि मेष रहेको छ र त्यसैगरी तपाईँले इष्टदेवीको रूपमा महालक्ष्मीको तपाईँले स्मरण गर्न सक्नुहुन्छ। ओम महालक्ष्मी नमः यो मन्त्रलाई 7 पटक जप गर्नुभयो भने राम्रो र शुभ रहन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेका छन्। अब हामी मकर राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय मकर राशिका व्यक्तित्वहरू, आजको दिन धर्म, कर्म र सामाजिक क्षेत्रमा तपाईँको मन जानेछ। आज समाज सेवा गर्नुहोस्, भोलिको दिनमा तपाईँलाई सम्मान मिल्न सक्ने अवस्था रहेको छ। आजको दिन गुरुको सम्मान गर्नुहोस्, गुरुको भनाइअनुसार कामहरू गर्नुहोस्, सफलता लिन सक्ने सम्भावना रहेको छ। आजको दिन तपाईँ मकर राशि हुने व्यक्तिहरूमा एक किसिमको पराक्रममा ऊर्जाहरूको वृद्धि रहनेछ र कार्यमा सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। आजको दिनमा तपाईहरूको लागि कला, साहित्य, मनोरञ्जन हरेक क्षेत्रमा राम्रो सफलता लिन सक्नुहुन्छ। उच्च शिक्षा, उच्च ज्ञानहरू प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। आजको दिन तीर्थव्रत आदिको यात्राहरू सम्पन्न रहन सक्छ र तीर्थव्रत यात्राको लागि तपाईँको भावना जागृत रहन सक्ने सम्भावना रहेको छ। आजको दिन तपाईँको लागि पिताको माध्यमबाट कामहरू बन्छन्, गुरुको माध्यमबाट कामहरू बन्छन्। उच्च शिक्षा हासिल गर्ने विद्यार्थी भाइबहिनीहरूको लागि राम्रो छ। देश विदेश यात्रा तय गर्नेहरूको लागि राम्रो रहेको छ। त्यसैगरी कर्म गर्नुहोस्, नसोचेको ठाउँबाट भाग्य उदयको योगहरू तपाईँको बन्न सक्ने देखिन्छ र नोकरी पेसा व्यवसायमा राम्रो रहेको छ, व्यापार व्यवसायमा राम्रो रहेको छ। विगतमा लामो समयदेखि रोकिएका कामहरू बन्नेछन्, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने सम्भावना छ। मकर राशि हुने व्यक्तिहरूको लागि 9 अङ्क शुभ रहेको छ। त्यसैगरी राशिको स्वामी शनि ग्रह, शुभ रङ भनेको पहेँलो रहेको छ। त्यसैगरी शुभ दिशा पूर्व दिशा रहेको छ। सहयोगी राशि वृष राशि रहेका छन्। इष्ट देवता त्यसैगरी घरको कुल आफ्नो मान्नुपर्ने अवस्था रहनेछ। त्यसैगरी ओम गुरुभे नमः यो मन्त्रलाई 7 पटक तपाईँले जप गर्नुभयो भने शुभ रहन सक्ने अवस्था मकर राशि देखिन्छ। अब हामी कुम्भ राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय कुम्भ राशिको व्यक्तित्वहरू आजको दिन खोज अनुसन्धानमा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। आन्तरिक कुराहरू प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। गरिएको काममा सफलता लिन सक्नुहुन्छ। पार्टनरले भने धोका दिन्छन्, आफ्नो काम आफै गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। तपाईँको आन्तरिक र गोप्य कुराहरू बाहिरिन सक्ने सम्भावना, रहेको छ। गोपनीयतामा भने विशेष ख्याल गरेर अगाडि बढ्नुपर्ने रहेको छ। सवारी साधन चढ्दा चलाउँदा बहुतै ख्याल गर्नुहोला। घरेसी कार्य गर्दा कुनै पनि उपकरणहरू चलाउँदा सतर्क भएर अगाडि बढ्नुपर्ने छ। आजको दिन चल अचल सम्पत्तिको प्रयोगबाट धन कमाउन सक्ने सम्भावना रहेको छ। नसोचेको ठाउँबाट आर्थिक लाभहरू प्राप्त गर्न सक्नुहुन्छ। तपाईँ फोर्स लाइन अनुसन्धान आदि सिआइडी यस्तो क्षेत्रमा जागिरी नोकरी गर्नुहुन्छ कुम्भ राशि आजको दिन सफलता प्राप्त गर्न सक्नुहुन्छ। विज्ञान आविष्कार वैज्ञानिक क्षेत्रमा रहनुहुन्छ, यस्तो ठाउँबाट तपाईँले राम्रो सफलता र सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। कुम्भ राशि हुने व्यक्तिहरूको लागि सुखद र राम्रो अवस्था देखिएका छन्। त्यसैले हामी के भन्छौँ, जति पनि कुम्भ राशि हुनुहुन्छ तपाईँहरूको लागि सकारात्मक ऊर्जाको साथमा अगाडि बढ्ने, वैवाहिक जीवन प्रेम सम्बन्ध तपाईँहरूको लागि राम्रो रहनेछ। व्यापार व्यवसायमा लगानी बढाउन सक्ने सम्भावना रहेको छ। कला साहित्य मनोरञ्जन क्षेत्रमा पनि तपाईँको मन जानेछ। छोटो दूरीको यात्रा हुनेछन्। कुम्भ राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ आजको दिन शुभ अङ्क भनेको तपाईँको 8 अङ्क रहेका छन् र त्यसैगरी कुम्भ राशिको राशि स्वामी शनि ग्रह, शुभ रङ भनेको कालो, उत्तर दिशा राम्रो, सहयोगी राशि मिथुन राशि रहेका छन्। इष्ट देवताको रूपमा ओम काल भैरवाय नमः, ओम काल भैरवाय नमः यो मन्त्रलाई तपाईँले 7 पटक जप गर्नुभयो भने शुभ र राम्रो हुन्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता रहेका छन्। अन्तिममा रहेको छ मीन राशि। मीन राशि हुने व्यक्तिहरूको लागि आजको दिन सुखद र राम्रो सम्भावना देखिन्छ। वैवाहिक जीवन राम्रो रहनेछ। बुढाबुढी बीचको माया प्रेम असाध्यै राम्रो रहला। प्रेमी प्रेमिका बीचको सम्बन्ध राम्रो रहनेछ। पार्टनरमा कार्यमा सफलता लिन सक्ने सम्भावना रहेको छ। नोकरी क्षेत्रमा मान सम्मान पद र प्रतिष्ठाहरू प्राप्त रहन सक्ने, क्रियाशील रहन सक्ने राम्रो देखिन्छ। व्यापार व्यवसाय राम्रो रहेको छ। अन्तर्राष्ट्रिय व्यापार व्यवसायको कारोबार गर्नेहरूको लागि पनि राम्रो र सुखद खालको अवस्था रहेको छ। आजको दिन मिठो चिज खान पाउनुहुन्छ। मान सम्मान पद र प्रतिष्ठाहरू प्राप्त गर्न सकिन्छ। विगत लामो समयदेखि रोकिएका कामहरू थिए, कामहरू बन्नेछन् र टाढिएका आफन्त साथीभाइसँग आजको दिन मीन राशिको भेटघाट रहन सक्ने सुखद र राम्रो अवस्था रहेको छ। मीन राशिले शत्रु सजिलै परास्त गर्न सक्नुहुन्छ। भौतिक स्रोत साधन जुटाउन सक्ने सम्भावना रहेको छ। मीन राशि विगतमा तपाईँको लागि जुन नराम्रो सोच्ने साथीभाइहरू छन् ती साथीभाइले घुँडा टेक्नेछन् र तपाईँको शरणमा पर्नेछन्। तपाईँको जित अवश्य रहन सक्ने सम्भावना मीन राशि हुने व्यक्तिहरूको लागि रहेको छ। मीन राशिको लागि आजको दिन सकारात्मक ऊर्जाहरू हुने, कार्यमा सफलता लिने, नयाँ कामको शुभारम्भ रहन सक्ने, व्यापार बिजनेसमा लगानी बढाउनु पर्ने, नोकरी पेसा व्यवसायमा थप तपाईँले जिम्मेवारी वहन गर्नुपर्ने अवस्था रहेका छन्। त्यसैले जति पनि तपाईँको मीन राशि हुनुहुन्छ आजको दिन शुभ अङ्क भनेको 7 रहेको छ। राशि स्वामी बृहस्पति, शुभ रङ भनेको सिन्दुरे, शुभ दिशा भनेको पश्चिम, सहयोगी राशि कर्कट, इष्ट देवता तपाईँको शिव पार्वती। त्यसैगरी आजको दिन ओम उमा महेश्वराय नमः यो मन्त्रलाई तपाईँले 7 पटक जप गर्नुभयो भने मीन राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय मेषदेखि मीन राशि 12वटा राशिका व्यक्तित्वहरू आज हामी तपाईँको माझमा विक्रम सम्वत 2081 साल फाल्गुन महिनाको 5 गते सोमबारको दैनिक राशिफल प्रस्तुत गर्यौँ। आजको राशिफल कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला। यद्यपि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रह दशा चिना कुण्डली हेराउन चाहनुहुन्छ, हाम्रो वाट्सएप नम्बर रहेको छ 9847844095, त्यसैगरी 9809560557 यो नम्बर वाट्सएप नम्बर रहेको छ। यो नम्बरमा सिधा फोनहरू गर्न सक्नुहुन्छ र तपाईँले चाहिँ वाट्सएपमा मेसेज पनि गर्न सक्नुहुन्छ। आफ्नो जन्ममितिबाट ग्रह दशा चिना कुण्डली हेराउन सक्नुहुन्छ। आदरणीय सम्पूर्ण मेषदेखि मीन राशि 12वटा राशिको सम्पूर्ण राशिहरूको आज चर्चा गऱ्यौँ। अर्को दिन फेरि हामी थप नयाँ राशिफल लिएर उपस्थित रहनेछौँ। त्यतिन्जेलसम्मको लागि तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको आजको दिन सुखद र राम्रो बितोस्। नमस्ते, जय ज्योतिषम।